कोणदेखि घुम्दै आउने दाहिने क्लकवाइज। बृहस्पति ददातु।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी टोखा नगरपालिकाको एउटा मन्दिर बन्दै गरेको प्राङ्गणमा छौँ, जहाँ यति बेला टोखा नगरपालिकाको नगर प्रमुख, उपप्रमुख लगायतका वडाध्यक्षज्यूहरू यहाँनिर हुनुहुन्छ। विशेष गरेर यो मन्दिर कस्तो मन्दिर हो, कसरी बन्दैछ र यो जमघट कस्तो खालको हो, यो माला लगाएर बस्नुभएका आदरणीय महानुभावहरूसँग थोरै कुराकानी सोध्छौँ। सबैभन्दा पहिला हामी प्रमुखजीबाट सुरु गरौँ।
धन्यवाद। टोखा नगरपालिकाको अत्यन्त प्रख्यात मन्दिर यो पञ्चकुमारी मन्दिर, यो एउटा ऐतिहासिक धरोहरको रूपमा यसको पहिचान रहेको र धेरै धर्मावलम्बीहरूको अत्यन्त आस्थाको केन्द्रको रूपमा रहेको पञ्चकन्या मन्दिर, मलाई लाग्छ यो 500-600 वर्ष अगाडिदेखिको यसको जुन यहाँ पूजाआजा गर्दै आएका हुन् धर्मावलम्बीहरूले। र अब हामीलाई पनि थाहा छैन, यो धेरै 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 अगाडिको पुस्ताको रूपमा यो परिचित छ। र यो धरोहरलाई चाहिँ एउटा धर्मावलम्बीहरूको हिन्दू धर्म के अरे ग्रहण गर्ने अथवा हिन्दू धर्म मान्ने मानिसहरूलाई एउटा धार्मिक केन्द्रको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर स्वाभाविक रूपमा विभिन्न समयमा विभिन्न समाजसेवीहरूले यसको जीर्णोद्धार गर्दै यसको पुनर्निर्माण गर्दै आजसम्म यो अवस्थासम्म आइपुगेको हो। मलाई अहिले पनि याद छ, म 2054 सालमा गाविस उपाध्यक्ष रूपमा तत्कालीन गङ्गु गाउँ विकास समितिको जनसमुदायको अपार माया प्राप्त गरेर चाहिँ मैले जनप्रतिनिधिको रूपमा सेवा गर्ने अवसर पाएको थिएँ। त्यस बेलामा हाम्रो वडाध्यक्ष यहाँ मुरारी तामाङ हुनुहुन्छ, जो अहिले नगरपालिकाको उपप्रमुख हुनुहुन्छ होइन, अरू घनश्यामजी पनि वडाध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यस बेलामा हामी टिमै थियौँ।
ए हजुर, भनेको टिम नै थियो।
हामी भर्खर यङ भनेको एकदम अब जेनजी पुस्ताको रूपमा हामी थियौँ त्यो बेलामा।
ए हजुर,
अब अहिले 25-26 उमेरमा हामीले के अरे जनप्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्ने अवसर पाएका थियौँ। स्वाभाविक रूपमा यो पञ्चकन्या मन्दिरलाई पुनर्निर्माण गर्नुपर्छ भनेर अहिलेको वर्तमान वडाध्यक्ष हाम्रो रमेश खत्री, उहाँको बुबा ठुलोकान्छा खत्रीज्यूले, उहाँको ठुलोकान्छा खत्रीज्यू लगायत यहाँको यो जुन गैरी गाउँको समाजसेवीहरूले एउटा के सङ्कल्प गर्यो भने यो पञ्चकन्या मन्दिर त्यो बेलामा अत्यन्त 2090 सालको भूकम्प र विभिन्न पराकम्पले यो अत्यन्त क्षतिविक्षत थियो।
भनेको उहाँको बुवा होइन त?
अब यसको चाहिँ निर्माण गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर त्यो बेलामा त तत्कालीन गाउँ विकास समिति पैसा पनि हुन्थेन, थोरै बजेटले धेरै विकास गर्नुपर्ने होइन परिस्थिति थियो, सबैलाई जगजाहेर भएको विषय हो।
हजुर हजुर,
र गङ्गुबु गाउँ विकास समितिले आर्थिक सहायता दिन नसकेपछि अब चन्दाबाट उठाएर गरौँ भन्ने किसिमको सन्दर्भ जोडेर हामी जनप्रतिनिधिहरूसँग उहाँको बुबाले के अरे आशा गर्नुभएको थियो र म यो मन्दिर शिलान्यास गर्ने सवालमा पनि त्यस बेलामा आएको थिएँ। र यही मन्दिर
यो यतापट्टिको यो मन्दिर पनि भत्किन्छ अब? यो भत्किन्छ वा?
अब
यो पनि अब यो खाली ठाउँ गर्नुपर्ने भएर
खालि भत्किन्छ।
ए हजुर, ए
अब यसलाई चाहिँ भनेको मतलब यो अलिकति कलात्मक हिसाबले यसको निर्माण हुन्छ स्वाभाविक रूपमा। त्यस बेलामा ठुलकान्छा खत्रीको ठुलो योगदान छ र यो मन्दिर बनाउनको लागि त्यस बेलामा मैले पनि 2000 रुपियाँ चन्दा दिएको थिएँ। त्यो 2000 चन्दा दिनमा मैले धेरै कठिन कठिन अवस्था थियो होइन, हाम्रो सबै जनप्रतिनिधिले पनि सहयोग गरेको थिएँ। र आज संयोगवश अब यस्तो किसिमको सौभाग्य पाएँ कि 2054 सालमा हामी जनप्रतिनिधि भएर यसको निर्माण भएको हो। आज हामी 2082 मा पुगिरहेको सवालमा उहाँकै बुवाले जुन सुरुवात गरेको जुन यो मन्दिर आज वडाध्यक्ष छोरो भएर भनेको मतलब यसको जुन निर्माण गर्ने अवसर प्राप्त गर्दा यो ठुलो गौरवको विषय बन्यो। र यो अवसर प्रदान गर्ने टोखा 8 का सम्पूर्ण जनसमुदाय जुन उहाँलाई वडाध्यक्ष सदस्यहरू बनाउने र हामी उहाँलाई उपमेयर बनाउने, उहाँलाई वडा नम्बर 11 को जनताले वडाध्यक्ष बनाउने र मलाई दुई दुई पटक मेयर बनाउने टोखा जनसमुदायलाई यो पञ्चकन्या मन्दिरबाट म हार्दिक हार्दिक हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र जनताको अभिमतलाई हामीले सम्भव भएसम्म टोखाको समग्र विकासमा हामी एकदम घनीभूत ढङ्गले खटेका छौँ, लागेका छौँ र आज टोखा नगरपालिकाको यस्ता मन्दिरहरू धेरै पुनर्निर्माण भएका छन्। तपाईँ टोखाका मन्दिर, बौडेश्वरका मन्दिर, चण्डेश्वरीका मन्दिर, महेन्द्रेश्वरका मन्दिर, यस्तै गरी कृष्ण मन्दिर हैन, धापासी मन्दिर, त्यसपछि यो के अरे गङ्गौमा भनेको मतलब गणेश मन्दिर हैन, यसै गरी 10 नम्बरको गणेश मन्दिर, धेरै मन्दिरहरू आज पुनर्निर्माण भएको छ, नयाँ भनेको मतलब रूप देख्न पाएको छ। यो अवसर दिनुहुने टोखावासी हाम्रो लागि सधैँभरि हामी भोलि पदमा भए पनि नभए पनि एउटा आदर्शका पात्र हुनुहुन्छ, सम्मानको पात्र हुनुहुन्छ, हामी सम्झिरहनेछौँ। र हामी यो प्राङ्गणबाट के सङ्कल्प गर्छौँ भने हामी कार्यकालसम्म सम्भव भएसम्म टोखाका जनप्रतिनिधिले हाम्रो विश्वासलाई कदर गर्यो र हामीले जे परिकल्पना गरेका थियौँ त्यो परिकल्पना जुन विकासको परिकल्पना थियो त्यसलाई चाहिँ सार्थक सिद्ध बनाउनको लागि हर सम्भव लागे भन्ने किसिमको अनुभूति हामीले आज पनि देखाइरहेका छौँ, हिजो पनि देखाएको थियौँ र भोलि पनि देखाउनेछौँ भन्ने हामी सङ्कल्प गर्न चाहन्छौँ। धन्यवाद।
हस्, नमस्कार।